श्रमका लागि वैदेशिक रोजगारीमा जाने युवा ठगिने क्रम बढेको छ। धेरै स्वदेशमै ठगिन्छन् भने श्रम गन्तव्यमा पुगेर ठगिनेको संख्या पनि उत्तिकै छ। वैदेशिक रोजगार विभागका अनुसार आफू ठगिएको भन्दै सरदर 20वटा उजुरी विभागमा आउने गरेका छन्। विदेश पठाउने भन्दै ठगी गर्ने, एउटा काम भनेर अर्कै काममा लगाउने, सम्झौता अनुसारको पारिश्रमिक नपाउने लगायतका समस्या भोग्दै विदेश जाने युवा ठगिने गर्दछन्। गत महिना ठगीको उजुरी सहित 33 मुद्दा दर्ता भए पनि पीडितले उचित कानुनी न्याय भने पाएका छैनन्।
गइराखेकाहरूको अवस्था हेर्दाखेरि पनि धेरैले राम्रो पनि मौका पाउनु भएको होला, आफ्नो ठाउँमा छँदैछ। तर अहिले पनि एकदमै ठुलो सङ्ख्यामा ठगियौँ भनेर चाहिँ आउनेहरू, फिर्ता आउनेहरू, भनेको काम, भनेको रकम, भनेको चाहिँ कम्पनीमा काम पाइएन भनेर गुनासो गर्नेहरू हजारौँ हुनुहुन्छ। हामीसँग दर्ता भएका मुद्दाहरू मात्रै पनि 5200बाट माथि छ। यसको मतलब के हो त भन्दाखेरि जसको उजुरी गर्नेसम्मको पनि त्यो पहुँच छैन अथवा उहाँले चाहिँ त्यो भइगयो, अब जति गुमे पनि गुम्यो भनेर आफूले चाहिँ गुमेको पैसा माया मार्नु भएको छ, उहाँहरू बाहेक नै पनि हामीसँग त हजारौँको सङ्ख्यामा त ठगिएका व्यक्तिहरू चाहिँ हुनुहुने रहेछ।
मोबाइल तथा सामाजिक सञ्जालको गलत प्रयोगबाट पनि ठगिने क्रम बढेको छ। छिट्टै प्रलोभनमा पर्ने नेपाली युवाको स्वभावका कारण पनि ठगीका घटना बढ्ने गरेका छन्। अहिलेसम्म झन्डै 50 लाख नेपाली रोजगारीका लागि विभिन्न देश पुगेका छन्। विदेश जाने युवा मध्ये चालु आर्थिक वर्ष 9 महिनाको तथ्याङ्क अनुसार 1490 जना युवाले 55,54,88,673 रकम ठगी भएको आरोपसहित विभागमा उजुरी दर्ता गरेका छन्। यसरी प्रत्येक वर्ष नेपाली युवा ठगिने क्रम बढे पनि श्रम विभाग र कार्यालयले नठग्ने खालको प्रभावकारी नीति बनाउन सकेको छैन।
केही उहाँहरूको मेडिकलको कुराहरू हुनसक्छ, केही कम्पनीको भिजा एक्सपायरका कुराहरू हुनसक्छ, अथवा उहाँहरू सम्बन्धित देशमा जस्तो साउदी लगायतका देशहरूमा चाहिँ ब्ल्याक लिस्टको हुनसक्छ कामदारहरू। त्यो अवस्था छ भने चाहिँ उहाँहरूको चाहिँ नि फर्किएको अवस्था पनि छ। नत्र भने चाहिँ उहाँ श्रम स्वीकृति लिँदाखेरि एउटा आवश्यक कुरा के छ भने उहाँ कुन कम्पनीमा जानुहुन्छ त्यो निश्चित भएको हुनुपर्छ र त्यो कम्पनीमा उहाँ गएर कुन प्रोफेसनमा काम गर्नुहुन्छ त्यो निश्चित भएको हुनुपर्छ र उहाँको स्यालेरी कति छ र उहाँले पाउने बिदा र सुविधाको बारेमा चाहिँ पहिले नै स्पष्ट नभइकन श्रम स्वीकृति जारी हुँदैन। त्यो भएको हुनाले उहाँ गएर कम्पनी नै नपाउने, कम्पनीकोमा चाहिँ समस्या आउने सम्भावना त न्यूनै हुन्छ। तर मैले भने नि यो मात्रै फ्याक्टर छैन, अरू फ्याक्टर पनि हुनसक्छ।
बाध्यकारी रोजगारीका लागि खाडी तथा मलेसिया जाने युवा सम्झौता अनुसारको सेवा सुविधा नपाउने तथा भने जस्तो काम नपाउने समस्याबाट पीडित छन् भने ठूलो सपना बोकेर युरोप तथा अमेरिका लगायतका मुलुक जाने युवा एजेन्टको प्रलोभनमा परी ठगिने गरेका छन्। यसको उचित निकासका लागि युवा पुस्ता सचेत हुनुपर्छ भने श्रम विभाग र श्रम कार्यालयले प्रभावकारी कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।